हे जीवन भओस् राम सीता भन्दाको, राम सीता भन्दाको, जोडी राम्रो रमेश र नन्दाको, छिनको छिनैमा। खाथे राम्रो नि लाउने भो, अब राम्रो नि लाउने भो, आमा थिइन् बाउ पनि पाउने भो, छिनको छिनैमा।
बाल आश्रममा छौँ। रमेश प्रसाई र नन्दा सिंहको यो आश्रम तपाईँलाई थाहा छ। यही 22 गते नन्दाजी र रमेश प्रसाईले विवाह गर्नुभएको छ। अब यो आश्रम नन्दाजीको मात्र होइन, नन्दाजी र गीताजीले चलाउनु भएको थियो। अब पक्कै पनि यो आश्रमसँग रमेश प्रसाई पनि जोडिनु भएको छ।
शुभकामना अर्जुन सरलाई जन्मदिनको शुभकामना,
Wow, thank you.
शुभकामना, दुःख पीडा नहोस् कहिले नि, नहोस् कहिले नि, उत्तर उत्तर प्रगति होस् सरको जहिले नि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
बाल आश्रममा हामी 12-13 जना बच्चाहरूसहित आज अर्जुन थापा मगरको विशेष जन्मदिन मनाउँदैछौँ। विशेष गरी अर्जुन थापा मगर जस्तो एउटा गीत सङ्गीतको होनहार योद्धा, गायक, सङ्गीतकार, एरेन्जर जस्तो व्यक्तिलाई जन्म दिने बुवा मुवाप्रति सर्वप्रथम हामी सबैले ताली बजाएर सम्मान प्रकटका शब्दहरू व्यक्त गरौँ। हुन त अर्जुन थापा भन्दा बित्तिकै मैले सुने बमोजिम उहाँको बाबा लाउरे हुनुहुन्थ्यो अरे। लाउरे हुँदै गर्दा उहाँको बाबा अरे अरे भनेर बोल्दाखेरि अरे जुन भन्दा भन्दै अर्जुन रहन गएको भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ। हुन त जन्म र मृत्यु ध्रुव सत्य कुरा हो। जन्म र मृत्यु ध्रुव सत्य कुरा हुँदा हुँदै पनि हामी जस्ता गायक, सर्जक, सङ्गीतकार, साहित्यकारहरूलाई ध्रुव सत्य कुरा भए पनि मृत्यु मन पर्दैन, मन पर्नु पनि हुँदैन। किनभने हाम्रो त्याग, परिश्रम, मेहनत सदैव जीवन्त हुनुपर्छ, ओइलाउनु हुँदैन भन्ने भावहरू हामीले बुझेका छौँ। राम्रोसँग बुझ्दै गर्दा अर्जुन थापा एउटा व्यक्ति नभएर मेरो विचारमा अर्जुन थापा एउटा विचार हो, एउटा भाव हो, सङ्घर्षको एउटा योद्धा हो, शान्ति हो, क्रान्ति हो। हुँदै गर्दा उहाँ छटपटीहरू, बिलौनाहरूको एउटा आक्रोश पनि हो। यो भन्दै गर्दा उहाँको जन्मदिनको हामीले अन्त्यमा एकचोटि शुभकामनाका आभार हुँदै शब्दहरू व्यक्त गरौँ। एकचोटि ताली बजाइदिउँ उहाँको।
हुन्छ, हो
तपाईँ टक्क बसेर ल गीत बनाउनु भएको छ है, यहाँको लिडर को हो गीत बनाउनुको?
अब भाइ बहिनीहरूले एउटा अर्जुन थापा मगरको जन्मदिनको विशेष अवसरलाई रचेर एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। भाइ बहिनीलाई अब कार्यक्रमको लागि आफ्नो प्रस्तुति प्रस्फुटन गर्नको लागि म विनम्र अनुरोधका शब्दहरू बोल्न चाहन्छु।
ल
ल,
शुभकामना शुभकामना अर्जुन सरलाई जन्मदिनको शुभकामना,
wow, thank you,
शुभकामना, दुःख पीडा नहोस् कहिले नि, नहोस् कहिले नि, उत्तर उत्तर प्रगति होस् सरको जहिले नि, उत्तर उत्तर प्रगति होस् सरको जहिले नि। शुभकामना शुभकामना सरहरूलाई जन्मदिनको शुभकामना, शुभकामना शुभकामना अर्जुन सरलाई जन्मदिनको शुभकामना। Thank you.
Okay, अवश्य
wow, thank you, thank you.
धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई।
केही भनौँ अलिकति? ल भन्नुहोस्,
र आफ्नो जन्मदिनको विषयमा आफूले केही कुराहरू, जन्मदिन आज किन इनर भिजनमा गरियो भन्ने विषयका कुराहरूलाई प्रश्न
उता अध्यक्षलाई भन्नु
तपाईँ बोल्नुहोस् कि एउटा भइहाल्छ।
पार्नुहुनेछ।
होइन, भन्नुहोस् तपाईँले सबैको तर्फबाट।
र प्रश्न पार्नुभन्दा अगाडि समन्वय समितिका जुझारु अध्यक्ष, सफल अध्यक्ष जन्मदिनको विषयमा यहाँले समग्र सबैको प्रतिनिधित्व गर्दै बोलिदिनु हुनेछ। यही कुरालाई यहाँलाई चाहिँ अगाडि प्रस्तुत गर्न चाहन्छु।
हुन्छ, नमस्ते सबैमा, धन्यवाद, नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका द्वितीय उपाध्यक्ष, त्यो संस्थागत कुरा भन्दा त धेरै टाढा कुरा, तर हाम्रो एकदमै नजिकको साथी, हाम्रो गाउँपालिका पनि एउटै, लगभग वडा वडा पनि नजिक नजिक, त्योभन्दा पनि मन एकदमै मिल्ने साथी अर्जुन थापाजीको आज जन्मदिन। यसभन्दा अगाडिका जन्मदिन पनि हामी सँगसँगै मनायौँ। त्यो जन्मदिनभन्दा आजको जन्मदिन अलिक फरक शैलीबाट मनाउनु भएको छ। म स्पेसल धन्यवाद दिन चाहन्छु अर्जुन थापाज्यूलाई।
त्यसै गरी यहाँ उपस्थित हुने समन्वय समितिको संस्थाको नेतृत्व गरेर आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस के भिजन भने इनर भिजन नेपालका सम्पूर्ण यी भाइ बहिनीहरू अनि सञ्चालकज्यूहरू सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। विशेष गरी कलाकार भनेकै समाजसेवा हो। एउटा गीतको माध्यमबाट होस् अथवा समाज परिवर्तन होस्, हरेक कुराबाट समाजसेवा मानिन्छ। त्यसमा पनि एउटा कलाकारितामा लागेको नेपाली गीत सङ्गीत विशेष त लोकदोहोरीको हरेक विधाहरू उहाँ बहुप्रतिभा छ उहाँसँग। उहाँ आफैमा कुशल एरेन्जर हो, गायक त्यति मिठो गाउनुहुन्छ, गायक हो, सर्जक हो, हरेक कुराले अब्बल हुनुहुन्छ अर्जुनजी। अरू बेलाको बर्थडे भन्दा आज अझै केही फरक तरिकाले मनाऊ भनेर जुन तरिकाको एउटा प्रशंसनीय काम गर्नुभएको छ उहाँलाई स्पेसली म सिङ्गो संस्थाको तर्फबाट, उपत्यका समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नै स्पेसल धन्यवाद दिन चाहन्छु। एउटा कलाकार, विशुद्ध कलाकार, यो कोही बसेर रमाइलो गरेर हाम्रो टिम केही कोही बसेर रमाइलो गर्ने टिम खर्च चाहिँ आज एउटा यी बालबालिकाको लागि खर्च गर्नुभएको छ। यसको लागि म स्पेसल धन्यवाद दिन चाहन्छु। हाम्रो कलाकारहरू समाजसेवा भन्दैमा गीत सङ्गीतमा समाजसेवा भन्दा नि स्पेसल्ली समाजसेवा र भोलिन्टियर भनेको यही नै हो, सामाजिक अभियन्ता भनेको यही हो। अब हामी कलाकारहरू यसरी नै परिमार्जन हुनैपर्छ। यसभन्दा अगाडि हामी रमेश बाबु थापाज्यूको बर्थडे पनि यसरी नै मनाएका थियौँ। आज अर्जुन थापाजी यहाँले जुन सुरुवात गर्नुभएको छ यो एकदमै प्रशंसनीय काम छ भन्दै उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्यसहित जन्मदिनको विषयमा विभिन्न कुराहरू राखेर बिदा भइसक्नु भएको छ। समन्वय समितिका अध्यक्ष सुजन लम्सालज्यूलाई धन्यवाद सहित एकचोटि जोरदार ताली सबैले बजाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
बोल्ने
त्यसै गरी
सञ्चालकलाई
दिनु पर्यो।
अब शुभकामना दिनको लागि यसै इनर भिजन नेपालका सञ्चालक गीता बस्नेतज्यूलाई आफ्ना शुभकामना सहितका मिठा भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
विशेष त अर्जुन सरलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट। र यसरी आफ्नो जन्मदिनलाई, आफ्नो स्पेसल दिनलाई दिनमा पनि हाम्रो इनर भिजन नेपाललाई सम्झेर आइदिनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। कतिपय मान्छेहरूले आफ्नो जन्मदिन विभिन्न ठुलो रेस्टुरेन्टहरूमा, क्याफेहरूमा, होटलहरूमा मनाउनुहुन्छ होइन, तर अर्जुन दाई जस्तो व्यक्तित्वले हाम्रो बच्चाहरूको मुख हेरेर होइन, हामीलाई हेरेर हाम्रो संस्थासम्म आइदिनु भएको छ, त्यसको लागि त झन् तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल यो जन्मदिनको अवसरमा अर्जुन दाईलाई म धेरै त भन्दिनँ, मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट तपाईँको साङ्गीतिक यात्रा एकदमै सफल रहोस् र धेरै वर्ष धेरै वर्ष जिउनुहोस् पनि भन्दिनँ, तर जति वर्ष तपाईँ जिउनुहुन्छ एकदमै सुखमय तौरले बिताउनुहोस्।
वाह,
Thank you,
धेरै धेरै धन्यवाद। असाध्यै मिठा भावपूर्ण शब्द
एकदम धन्यवाद बहिनी। ल यो केही पर्दैन, म तपाईँ ठ्याक्कै राख्नुहोस् है, अहिले अलिअलि खान्छ नि।
हजुर
अब यता
होइन, उहाँहरूलाई त गरौँ न,
यो अहिले खानुहुन्छ यो
यो सबै बच्चाहरूको लागि हो।
दिनु न, दिनु हजुर, सामान दिनु न।
सबै।
यहाँ यो हस्तान्तरण गर्छु म पहिला तपाईँलाई है त।
ल यता यता ल हो ल। ओके दर्शक महानुभाव, यतिखेर हामी इनर भिजन अर्थात् अन्तर्दृष्टि नेपाल बाल आश्रममा छौँ। रमेश परसाई र नन्दा सिंहको यो आश्रम तपाईँलाई थाहा छ। यही 22 गते नन्दाजी र रमेश परसाईले विवाह गर्नुभएको छ। अब यो आश्रम नन्दाजीको मात्र होइन, नन्दाजी र गीताजीले चलाउनु भएको थियो। अब पक्कै पनि यो आश्रमसँग रमेश परसाई पनि जोडिनु भएको छ र सम्पूर्ण नेपालीकै आश्रम भन्नुपर्छ। यहाँ 12 जना बालबालिका हुनुहुन्छ। तपाईँलाई योभन्दा अगाडि पनि हामी बार बार भनेका थियौँ। अब त साँच्चै नै रमेश परसाई र नन्दाजी सँगै बसेर आफ्ना छोराछोरीलाई पाल्छु भन्नुभएको छ। यहाँका बालबालिकाले रमेशजीलाई बाबा, नन्दाजीलाई आमा भन्नुभएको छ। साँच्चै नै कति राम्रो परिवार छ। अब यो परिवार ठुलो बनाउनु छ, यहाँका बालबच्चालाई पढाउनु छ। यतिकैमा आज एकजना कलाकार यो ठाउँमा आएर म जन्मदिन कुनै रेस्टुरेन्टमा भव्य पार्टी गरेर होइन, बरु जति खर्च हुन्छ बाहिर यहाँ आएर सहयोग गर्छु भनेर अर्जुनजी आउनुभएको छ। तपाईँलाई भर्खर देखायौँ सेलिब्रेसन भएका कुराहरू। यति राम्रो मन सबै कलाकारको छ जहाँसम्म लाग्छ र आगामी दिनमा अन्य दिनमा सेलिब्रेसन मात्र होइन, जन्मदिन सेलिब्रेसन मात्र होइन, अन्य बेला पनि आउनुहोस्, भेट्नुहोस् भन्छु। अर्जुनजी धेरै धेरै स्वागत छ।
धन्यवाद सर, गोपी सर,
के छ अनि खबर? ल सुरुमा चाहिँ हाम्रो दर्शकको तर्फबाट, हाम्रो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद यहाँहरू सबैलाई।
जन्मदिनको दिन उमेर खुलाउँदैन भन्छन्, म त सोधिहाल्छु। मिल्छ कि मिल्दैन?
हुन्छ, त्यस्तो खासै पर्दैन। 34 हो।
34, ओके।
र यस्तै 34 34 34 डबल त्रिपल त्रिपल हुँदै गयो धेरै मनाउन पाइयोस्।
हजुर, धन्यवाद।
र आज यो इनर भिजन नेपाल आश्रममा आउनु भएको छ, रमेशजी र नन्दाजीको यो आश्रम।
हजुर हजुर हजुर
धेरै कुरा त हामी गरिसकेका छौँ होइन, कस्तो लाग्छ यो आश्रम र नन्दाजीको यो कामलाई, यो रमेशजीको कामलाई?
हजुर हजुर। यस्तो छ, समाज सेवा जसरी पनि गर्न सकिन्छ। समाज सेवाका धेरै सेक्टर छन्, हरेक तरिकाले गर्न सकिन्छ, तर ससाना बालबच्चाहरू जसको मनोविज्ञान भनेको धेरै सानो हुन्छ, जस्तो बनायो त्यस्तै बन्छ। हरेक रोडमा हुन्थ्यो होला, यहाँ नभएको भएदेखि अरू कुनै ठाउँमा हुन्थ्यो होला, कुन अवस्थामा हुन्थ्यो होला, तर टपक्क टिपेर ममत्व, बाबा आमाले दिने स्नेह माया ममतालाई सबै दिन्छु भनेर एउटा जिम्मेवारीपूर्ण अत्यन्त राम्रो योगदान हाम्रो नन्दा सिंह, त्यसै रमेश प्रसाई सर, त्यसै गरी हाम्रो गीता बस्नेतजी, यहाँहरूको अतुलनीय कामलाई म एकदमै कृतज्ञता जाहेर गर्न चाहन्छु।
ओके, अब मैले अघि भनिहालेँ रमेशजी र नन्दाजी वैवाहिक सम्बन्धमा बाँधिसकेपछि अब यो आश्रमको एउटा भविष्य राम्रो पक्कै पनि बनाउने कोसिसमा हुनुहुन्छ होला।
हजुर, एकदमै।
त्यसको लागि तपाईँ हाम्रो सबैको सपोर्ट त पक्कै पनि चाहिन्छ नै।
हजुर हजुर
आज तपाईँले सानो पाइला त गरिदिइहाल्नु भएको छ, सुरु गरिसक्नुभयो होइन।
हजुर, हो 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 हो।
वैवाहिक जीवनको शुभकामना के भन्नुहुन्छ?
अब गीतैबाट पनि दिन चाहन्छु।
ओके ल,
उहाँले जस्तो खासै गाउन त नआउला, तर एकदमै राम्रो गायक पनि हुनुहुन्छ, वक्ता त्यस्तै, वक्ताको त कुरै छोडौँ होइन। रमेश प्रसाई सर, नन्दा सिंह म्याम, त्यसै गरी हाम्रो गीता बस्नेतजी, यहाँ सबैलाई फेरि पनि नमन छ। यो कामको लागि नतमस्तक भएर धन्यवाद दिन चाहन्छु। फेरि पनि समय सटिक छ हामीसँग होइन, अब एउटा टुक्कै भनौँ है नि त।
हुन्छ हुन्छ।
हे जीवन भओस् राम सीता भन्दाको, राम सीता भन्दाको, जोडी राम्रो रमेश र नन्दाको, छिनको छिनैमा खाथे राम्रो नि लाउने भो, अब राम्रो नि लाउने भो, आमा थिइन् बाउ पनि पाउने भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। यति नै भन्न चाहन्छु।
ओके, पक्कै पनि यो विशेष दिनको दिन सम्झिनु भयो, यसको लागि म इनर भिजनकै तर्फबाट गीताजीले दिइसक्नु भएको छ तपाईँहरूलाई होइन शुभकामना।
हजुर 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 हजुर
फेरि मैले पनि दिएँ र हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। र
हजुर, यहाँलाई धन्यवाद। मैले भन्नुपर्दा यहाँकै वेबाट यहाँसम्म आउने सौभाग्य पाएँ। गोपीजी यहाँलाई धन्यवाद। हाम्रो अनिल सर, सम्पूर्ण मिडिया आर्टिस्ट खबर लगायत सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद छ।
हस्, thank you sir.
हस्, नमस्ते, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।